कुलमानजीले गरेको कामलाई लड्तरो भन्न मिल्दैन। धेरै राम्रो काम गर्नुभयो, धेरै असल काम गर्नुभयो। एउटा शक्तिशाली देशको राजदूत या अझ म त भन्छु उहाँ मन्त्री हुनुपर्छ। अब मन्त्रीको रूपमा हामीले उहाँलाई देख्न चाहेका छौँ। कुलमानजीले चाहनु भने यो नियुक्ति हुन्छ, तर कुलमानजीले योभन्दा उच्च स्तरीय पदमा जानुपर्छ। अब त म यो भन्न थालेको छु। उहाँलाई डाक्टर युवराज खतिवडालाई जसरी मनोनयन गरेर मन्त्री बनाइयो, त्यसै गरी उहाँलाई मन्त्री बनाउनुपर्छ, सांसद बनाउनुपर्छ भन्ने मेरो भनाइ हो। एउटा कुरा ख्याल गर्नुहोला, मुकेश काफ्लेजी धोतीको जोब्रो टोपीमा पुगिसकेपछि उत्पात चोरीफुरी गर्छ भन्थे, त्यस्तो उखर मल्लो तपाईँले गर्नु पर्दैन। रवि लामिछानेजी, पुण्य गौतम, हामी जस्ता मान्छेलाई अहिले पद नभए पनि हामी मन्त्रीभन्दा कम चर्चित छैनौँ। पुलिसहरूले चोर चिन्न सक्दैन थिए, औँसीको रात छ, काला वर्णका चोरहरू खिस्सा हाँसे भने दाँतको आधारमा पक्राउ पर्थे, नत्र भने चोर पक्राउ हुँदैन थिए। अहिले सीसीटीभी चलेको छ, मिडिया यति फस्टाएको छ। नेपाल लामाका एक होनहार सपुत र उज्यालो नेपालका अभियन्ता कुलमान घिसिङज्यूलाई फोन गर्न चाहन्छु। कहाँ जानु पर्यो, कहाँ घेर्नु पर्यो, अनसन बस्नु पर्यो, के गर्नु पर्यो? भविष्यमा उहाँ मन्त्री बन्न सक्नुहुन्छ। अझ तरक्की गर्दै जाँदा प्रधानमन्त्री, राष्ट्रपति बन्ने अधिकार हामी जस्तै हर कसै उहाँलाई पनि हुन्छ।
जुन पछिल्लो समयमा चाहिँ कुलमान घिसिङ भनिसकेपछि हैन सबैका प्यारा हुनुहुन्छ हैन, सबैले माया गर्नुहुन्छ।
हजुर,
एउटा देशमा चाहिँ कुलमान घिसिङ आइसकेपछि चाहिँ देशमा लोड सेडिङको अन्त्य भएको छ भनेर सबैलाई जानकारी पनि छ।
हजुर,
र उहाँको चाहिँ कार्यकाल पुरा भइसकेपछि आज उहाँ बिदा हुनुभएको छ र धेरै नेपालीहरू उहाँ बिदा भइसकेपछि रोइराख्नु भएको छ, जसले चाहनु भएको थियो कि कुलमान घिसिङको निरन्तरता होस् भनेर।
हजुर,
तर उहाँ आज बिदा हुनुभयो र तपाईँले यस विषयमा पनि उहाँको समर्थन गर्दै साथसाथमा उहाँसँग कन्ट्याक्टमा बसेर मलाई पनि कुलमान घिसिङ नै चाहिन्छ भनेर बोलिरहँदाखेरि तपाईँ पनि आज रोइरहनु भएको छ कि?
हजुर। कुलमान घिसिङज्यू नेपाली प्रशासनिक इतिहासको एउटा अमर ध्रुवतारा हुनुहुन्छ। कुलमान घिसिङज्यू नेपाली प्रशासन यन्त्रको, नेपालको ब्युरोक्रेसी, तपाईँलाई थाहा छ नेपाली ब्युरोक्रेसी लोसे छ, अकर्मण्य छ, घोसे छ, कामचोर छ। अपवादमा कुलमान घिसिङ जस्तो मरुभूमिमा बर्सात टाइपका महान प्रशासकहरू पनि हामीले देख्यौँ, बेहोर्यौँ। धन्यवाद कुलमान सर, तपाईँले हामीलाई यति गुण लगाएर जानुभयो कि तपाईँले उज्यालो नेपालको अभियन्ता बनेर नेपाललाई लोड सेडिङ मुक्त देश बनाइदिनु भयो। देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा भएको सरकार, ऊर्जा मन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूले तपाईँलाई फुल फ्लेजमा काम गर्ने अवसर दिनुभयो र तपाईँले आफ्नो पुरा क्षमता दोहन गरेर राम्रो नतिजा दिनुभयो। हामीलाई थाहा छ 3 अर्ब कमिसनको खेल हुने नेपाल विद्युत प्राधिकरणमा तपाईँले कमिसन शून्य बनाइदिनु भयो। 9 अर्ब घाटामा रहेको नेपाल विद्युत प्राधिकरण योभन्दा अगाडि मुकेशजी अथवा तपाईँलाई थाहा छ कार्कीजीको पालामा 9 अर्ब रुपियाँ घाटामा जान्थ्यो, उहाँको पालामा 11 अर्ब रुपियाँ नाफामा नेपाल विद्युत प्राधिकरण आयो। त्यति मात्रै होइन, मैले तपाईँलाई यति कुरा भनौँ कि नेपाल विद्युत प्राधिकरण एक हिसाबले भन्दा चुहावट मुक्त भयो अहिले। त्यतिखेर 7 अर्ब रुपियाँको चुहावट हुन्थ्यो। त्यस कारणले गर्दाखेरि विद्युत माफियाहरू पनि कराप झ्याप भए, उनीहरूको पनि कठालो समाइयो। यति राम्रो सुयोग्य प्रशासक हो मुकेश काफ्लेज्यू, तपाईँले धेरै चुरीफुरी गर्नु पर्दैन। तपाईँको पालामा नेपालका कुल खोलाहरूको दोहन भनेको जम्मा 800 मेगावाट मात्रै भयो। खोलाहरू जम्मै झोलामा ओगटेर बस्ने चलन थियो। 83,000 मेगावाट कुल विद्युत क्षमता भएको नेपाल पुरा बिजुली उत्पादन हुने हो भने हामी बिक्री गरेर पनि नेपाललाई झिलिमिली पार्न सक्छौँ। त्यस्तो बेलामा जलस्रोतको अपार धनी, विश्वको दोस्रो ठुलो जलस्रोतको धनी देश अँध्यारोमा बस्न अभिशप्त भएको बेलामा कुलमानजी तपाईँले 1500 मेगावाट कुल विद्युत दोहन गर्नुभयो। नेसनल ग्रिड अर्थात् केन्द्रीय प्रसारण लाइनमा 1500 मेगावाट बिजुली जोडियो। यस अर्थमा कुलमानजीले गरेको कामलाई लड्तरो भन्न मिल्दैन। धेरै राम्रो काम गर्नुभयो, धेरै असल काम गर्नुभयो। तर यो कहिलेकाहीँ यस्तो लाग्छ कि म आध्यात्मिक मान्छे त होइन, सतीले सरापेको देश या चोरला चौतारो साधुला सुलीमा भने जस्तो हुन्छ। कुलमानज्यूले भारतबाट बल्ब खरिद गर्ने नाउँमा भारतसँग सेटिङ गरेर अरबौँको कमिसनको रफू चक्कर चलाउनु भयो, करोडौँ रुपियाँ झ्वाम पार्नुभयो भनेर वाहियात स्याल यहाँ आरोप पनि लगाए। र कुलमानजीको विषयमा यस्ता अनर्गल फन्डा मचाउने, हल्ला मचाउनेहरू अहिले कुन दुलोमा पसेका छन् मलाई थाहा छैन। तर उहाँलाई काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती रम्किँदै गर्छ शैलीमा अगाडि बढ्नुहोस् कुलमानजी भनेर फुल फ्लेजमा काम गर्ने अवसर हामीले दिएका हौँ। र यो बिचमा भयो के भने अब कुलमानजीको पुनर्नियुक्ति हुनुपर्छ, हुन्छ भन्ने मैले आत्मविश्वास राखेको हुँ। र अहिले पनि मैले अलिकति थोरै विश्वास के राखेको छु भने आज उहाँको कार्यकाल सिद्धिएर उहाँको भव्य विदाई भयो।
धेरैका आँखाहरू सजल भए, सबैले मुक्त कण्ठले तारिफ गरे। कुलमानजी वाह क्या बात भने। नेपाल आमाको एउटा सच्चा सपुत, देशभक्त सपुतको हिसाबले पनि हामीले बधाई दिउँ। मैले एकजना हाम्रो आफन्त सांसदका 2049 सालमै उहाँको पिताज्यूसँग भेटेको रहेछु, त्यतिखेर पछि मलाई सम्झना भयो। र एउटा कुरा ख्याल गर्नुहोला, मुकेश काफ्लेजी धोतीको जोब्रो टोपीमा पुगिसकेपछि उत्पात चोरीफुरी गर्छ भन्थे, त्यस्तो उखर बल्लो तपाईँले गर्नु पर्दैन। छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्लेको खहरे हेर कतिको गडगडाउँछ भने जस्तो खहरे जस्तो गडगडाउनु हुँदैन। उता कुलमानजीलाई हेर्दा यस्तो लाग्छ, कवि शिरोमणि लेखनाथ पौडेलज्यूको यो पंक्ति याद हुन्छ, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। हो, वा त्यस्तै विनयशील भलाद्मी कुशल प्रशासक हुनुहुन्थ्यो। र तपाईँलाई थाहा छ, मुकेश काफ्लेजी वा उहाँभन्दा पूर्ववर्तीको पालामा बिजुली आयो भने न्युज बन्थ्यो, कुलमानजीको पालामा लोड सेडिङ भयो भने न्युज र भ्युज दुवै ह्वात्तै बढ्छ। र याद गर्नुहोला, मुकेश काफ्लेजी वा उहाँभन्दा पूर्ववर्तीको पालामा के देखिन्थ्यो भने, मानौ तपाईँको घरमा चोर पस्यो, एक ट्रक पुलिस आएर घर घेराउ गर्यो भने पनि औँसीको कालो रात चुप घोप्टाए जस्तै अँध्यारो निशाचर रातमा पुलिसहरूले चोर चिन्न सक्दैन थिए। औँसीको रात छ, काला वर्णका चोरहरू खिस्सा हाँसे भने दाँतको आधारमा पक्राउ पर्थे, नत्र भने चोर पक्राउ हुँदैन थिए। अहिले सीसीटीभी चलेको छ, मिडिया यति फस्टाएको छ, चोर थलैमा पक्राउ पर्छ, नभए पनि 24 घन्टाभित्र अपराधी करापझ्याप भएको स्थिति छ। र कुलमानजी, तपाईँका केही योजनाहरू थिए, त्यो ड्रिम प्रोजेक्ट अब सफल हुन्छ नै, त्यो बनाउनु नै पर्छ तपाईँले भन्नुभएको थियो। यो जुन ट्रान्समिसन लाइन छ त्यसलाई ठिकठाक पार्नु छ, भूमिगत तारहरू बिछ्याउनु छ, विद्युत चुहाव ठ्याप्पै पार्नु छ भन्ने तपाईँको जुन गुरु योजना थियो, त्यो तपाईँको ड्रिम प्रोजेक्टलाई उत्तराधिकारको रूपमा जसले पनि सम्हाल्नुपर्छ। खबरदार, कसैले पनि नेपालमा अब लोड सेडिङ गर्न सक्दैन, यो हामी दाबीका साथ भन्छौँ। र कुलमानजी, तपाईँले यति राम्रो काम गर्नुभयो कि म त अझै भन्छु, पुनर्नियुक्तिको सवाललाई यदि कुलमानजीले इच्छा गर्नुभयो भने है, उहाँको इच्छा रह्यो भने वैधानिक प्रक्रियाबाट फेरि पुनर्नियुक्ति हुन सक्छ। यो पानी जिम्लिसकेको छैन, खसी भुत्लाउने सम्भावना अझै पनि जिउका त्यो छ। कुलमानजी नियुक्त हुन सक्ने सम्भावना अझै छ, तर कुलमानजीले चाहनु पर्यो।
तर कुलमान घिसिङ चाहिँ आज बिदाई हुने भनिसकेपछि तपाईँलाई आज खानै खानु भएको छैन भन्ने पनि मैले सुनेको छु र तपाईँले एकचोटि फोन गरेर चाहिँ सुरुमा कुलमान घिसिङलाई चाहिँ के भन्न चाहनुहुन्छ, सुरुमा तपाईँले यति गरिदिनुहोस्।
ठिक छ, अब म पनि एक हिसाबले चिन्तित भएको हुँला, तर एउटा कुरा म ख्याल तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। यो युगका जालीदासहरू, ऊ युगका कालिदास आफै रुख चढ्थे, फेद आफै ढाल्थे र मूर्खहरू ठहरै हुन्थे। यो युगका जालीदासहरूले कुलमानजीलाई रुख चढाएर फेद ढाल्ने कोसिस गरिरहेका छन्। म कुनै नक्कली किताब छपाएर मालामाल भएका, यति लामो लामो जुल्फी पालेर रहस्यमय तरिकाले सडकमा आएर एकदमै शान्त, शालीन र देशभक्त छवि बनाएको सेनालाई पनि विवादमा तान्ने र आफ्ना कामदारहरू र सेना हुन्, राजनीतिक अभियन्ता हुन् भनेर फजुल प्रचार गर्दै वाहियात किसिमको बात बहादुरी गर्ने यस्ता खालका फन्टुस खालका सामाजिक अभियन्ताहरूको विषयमा केही भन्न चाहन्न। यिनीहरू भनेका जालीदास हुन् जसले कुलमानजीलाई फसाउन खोजिरहेका छन्। र अर्को कुरा पनि तपाईँले ख्याल गर्नुहोला, कुलमानजी जतिखेर पोहोर साल विवादमा तानेर यो युगको अभिमन्यु बनाउन खोजिएको थियो, चक्रव्यूहमा हालिएको थियो, त्यस बेला मैले भनेको थिएँ डेडिकेटेड फिल्डरको नाममा अरबौँको चलखेल भयो भन्दा खबरदार कुलमानजीलाई कसैले पनि हात नलम्काउनु, आँखा नचम्काउनु, कुलमानजी भनेको असाध्यै राम्रो प्रशासक हो भनेर मैले त्यतिखेर भनेको थिएँ। र आज पनि म भन्न चाहन्छु, कुत्ता भुक्ते हजार हात्ती लम्के बजार। कुलमानजी तपाईँ अगाडि बढ्नुहोस्, आवश्यक पऱ्यो भने फोन पनि गरौँला, पछि गरौँला।
गर्नु एक सुरुमा चाहिँ गरेर चाहिँ उहाँलाई चाहिँ के भन्न चाहनुहुन्छ भन्नुहोस्, अनि चाहिँ उहाँको चाहिँ मनसाय चाहिँ अहिले के छ पछिल्लो समयको त्यो बुझ्न चाहन्छु।
ठिक छ, म नेपाल विद्युत प्राधिकरणको आज विदाई हुनुभएका एकदमै सुयोग्य प्रशासक, नेपाल लामाका एक होनहार सपुत र उज्यालो नेपालका अभियन्ता कुलमान घिसिङज्यूलाई फोन गर्न चाहन्छु र हेरौँ उहाँले के भन्नुहुन्छ। असाध्यै बिजी हुनुहोला अथवा उहाँको आफ्नो काममा हुनुहोला। अब म फोन चाहिँ गरिहाल्छु। उहाँको 9851 वाला फोनमा मैले फोन लगाएँ है त। ठिक छ,
1 2 3 4 5 के?
1 2 3 4 5 6।
ओके। म कुलमान घिसिङज्यूलाई सिधै फोन गर्न चाहन्छु। मैले फोन गरेँ र अहिले म कुलमान घिसिङज्यूलाई फोन गर्न गइरहेको छु।
कुलमान घिसिङज्यूलाई फोन गइरहेको छ।
अलिकति तल गर त भाइ।
फोन लागिरहेको छ साथीहरू कुलमान घिसिङज्यूलाई।
कोरोना भाइरसबाट सर्ने कोभिड-19को महामारीबाट जोगिन सार्वजनिक स्थल वा कार्यालयमा जाँदा सालपर्दा बनाउन सतर्क अनिवार्य रूपमा मास्क गर्नुहोला। तपाईँले डायल गर्नु।
हजुर, एकचोटि फेरि गर्ने म अनुमति चाहन्छु। कुलमान घिसिङज्यू उहाँ नेपालको एउटा वरिष्ठ प्रशासक हुनुहुन्छ र उज्यालो नेपालका एकदमै सफल अभियन्ता पनि हुनुहुन्छ र उहाँको खाँचो हर हमेसा नेपालीलाई खड्किनेछ, आवश्यकता खड्किनेछ। मैले फेरि पनि फोन लगाएँ।
कोरोना भाइरसबाट सर्ने कोभिड-19को महामारीबाट जोगिन सार्वजनिक स्थल वा कार्यालयमा जाँदा सालपर्दा बनाउन सतर्क अनिवार्य रूपमा मास्क लगाऊ, भौतिक दूरी कायम गरौँ र साबुन पानीले हात धुने वा सेनिटाइजर प्रयोग गरौँ। कुनै पनि स्वास्थ्य समस्या भएमा तुरुन्तै नजिकैको स्वास्थ्य संस्थामा सम्पर्क गरौँ। कोरोनाबाट आफू बचौँ र अरूलाई पनि बचाऊ।
हजुर, स्वास्थ्य सन्देश जारी गरेको गरेछ फोनले। कुलमानजी सायद व्यस्त हुनुहुन्छ, साइलेन्समा राख्नुभएको छ अथवा मिटिङमा हुनुहुन्छ वा उहाँ एकदमै आजको दिन कुल भएर आफ्नो घरमा बसिरहनु भएको छ, थाहा छैन। आज यो विदाईको भावुक क्षण पनि छ। मैले अहिले कुलमानजीलाई यो 51 वाला अन्तिममा 74 वाला फोनमा फोन गरेँ। यति भनिसकेपछि जो जोसँग कुलमानजीको फोन नम्बर छ उहाँहरूले भेरिफाई गरिसक्नुभयो। प्राविधिक संयोगवश कुराकानी हुन सकेन, तर यो भिडियो पुण्य गौतमको भिडियो भन्ने बित्तिकै कुलमानज्यूले अवश्य पनि हेर्नुहुनेछ र यसको जवाफ भोलि पनि मिल्न सक्छ। हामी भेट्न पनि सक्छौँ कुलमानजीलाई छिटोभन्दा छिटो। र यति कुरो भन्न चाहन्छु, कुलमानजीको मैले भित्री इच्छा बुझ्दा चाहिँ उहाँ एउटै क्लासमा दोहोऱ्याएर नपढ्ने टाइपको व्यक्तित्व हुनुहुन्छ। उहाँलाई यही जागिरमा दोहोरिने भित्री इच्छा थिएन भनेर कसैले मलाई सुनाएको छ, किनभने उहाँले जीवनमा योभन्दा उच्च स्तरको पदमा बसेर केही तरक्की गर्न चाहनुहुन्छ भन्ने कुरो उहाँले सुनाउनु भएको छ। र अब आउने यदि म त चाहन्छु, म ढुक्क छु कि फेरि पनि कुलमान घिसिङज्यूलाई नयाँ पुनर्नियुक्ति हुनेछ र पुनर्नियुक्ति अवश्य पनि हुनेछ कुलमानजीले चाहेमा। मैले सुनेसम्म हाम्रा पार्टीका सम्माननीय पूर्व प्रधानमन्त्री कमरेड प्रचण्ड श्रद्धेय अध्यक्ष पनि हुनुहुन्छ, उहाँले पनि कुलमानजी पुनर्नियुक्ति हुने हो भनेर यसो नाडी छाम्दाखेरि खासै इच्छा त्यति गर्नु भएन भनेर कतिपयले भनिरहेको मैले सुनेको छु। यो हो होइन मलाई थाहा छैन। सम्माननीय प्रधानमन्त्रीज्यू श्रद्धेय अध्यक्ष कमरेडले पनि उहाँको पुनर्नियुक्ति होस् भनेर भित्रभित्रै कामना गरेको र पुनर्नियुक्ति गर्न सक्ने सम्भावना रहेको भन्ने मैले बुझेको छु। खैर, कुलमानजीले चाहनु भने यो नियुक्ति हुन्छ, तर कुलमानजीले योभन्दा उच्च स्तरीय पदमा जानुपर्छ। अब त म यो भन्न थालेको छु कि त्यही एउटै ठाउँमा उहाँ 4 वर्ष बसेर गोल्डेन पिरियड उहाँले बिताउनु भयो, स्वर्णकाल बिताउनु भयो, योभन्दा राम्रो उच्च स्तरको सेवा गर्ने योभन्दा ठुलो पदमा उहाँ जानुपर्छ।
कस्तो पदमा जानुपर्छ?
त्यो पद भनेको एउटा शक्तिशाली देशको राजदूत या अझ म त भन्छु उहाँ मन्त्री हुनुपर्छ। अब मन्त्रीको रूपमा हामीले उहाँलाई देख्न चाहेका छौँ। र म उहाँलाई के भन्न चाहन्छु भने यो रुख चढाएर फेद ढाल्ने जसरी रमेश खरेलज्यूलाई पनि यिनीहरूले यस्तै काम गरेका थिए। उहाँ राम्रो ट्र्याक रेकर्ड एन्ड हिस्ट्रीको प्रशासक, पुलिस अफिसर हुनुहुन्छ। माइती घरमा उफ्रीताफ्री गरेर दुबो मार्ने, यो खालका बेरोजगार खालका फन्डा मचाउने, लोकतान्त्रिक गणतन्त्र विरुद्ध खेलोमेलो गर्ने देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारीहरूको डलर युरो हारू खाएर देशमा वितण्डा अराजकता सिर्जना गर्न चाहने र कथित पार्टी खोलाएर बुटी टाट पल्टाउने, रविन्द्र मिश्रको सटर बन्द गराए जस्तै खतम गराइदिने, बेलुन बनाएर फुलाएर समाप्त पारिदिने कथित अभियन्ता वा यस्ता खालका प्रतिगामी तत्त्वहरूको बहकाउमा कुलमानजी किन पनि पर्नुहुन्न भने अब योभन्दा केही फरक पर्दैन। कुलमानजीको पारिवारिक पृष्ठभूमि भनेको कम्युनिस्ट पृष्ठभूमि हो। तात्कालीन संयुक्त जनमोर्चाको कार्यकर्ता उहाँको पिताजी हुनुहुन्थ्यो र उहाँ 2051 सालदेखि 2073 सालमा त उहाँ नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुख नियुक्त हुनुभयो। 2051 साल अगाडि उहाँको कहीँ न कहीँ एसोसिएसन वा वैचारिक भावनात्मक सम्बन्ध तात्कालीन संयुक्त जनमोर्चा माओवादीको पूर्व समूह हो त्यो, हामी पनि त्यसैमा थियौँ, त्योसँग थियो भन्ने मेरो ठम्याइ हो। र मलाई जहाँसम्म लाग्छ कुलमानजीले राजनीतिमा आउने निर्णय गर्नुभयो भने पनि उहाँ नेपाल कम्युनिस्ट पार्टी मार्फत आउनुहुन्छ। हामी रेड कार्पेट ओछ्याउँछौँ। उहाँलाई थाहा छ खुद्रा पसलहरू यस्ता खालका सडक पेटीमा राखेको नाङ्लो पसल होइन, यो सटर बन्द हुन्छ। त्यसकारण देशभक्त समाजवादी नेपाल कम्युनिस्ट पार्टी नै उहाँको चोइस हुन्छ। मैले बुझेसम्म उहाँलाई राजनीतिभन्दा पनि योभन्दा उच्चस्तरीयको पद राजदूत अथवा केहीमा आउने इच्छा हुनसक्छ है, मैले बुझेको मेबी मैले यति भनिरहेको छु। र उहाँले राजनीतिमा आउने इच्छा गर्नुभयो भने उहाँलाई डाक्टर युवराज खतिवडालाई जसरी मनोनयन गरेर मन्त्री बनाइयो त्यसै गरी उहाँलाई मन्त्री बनाउनुपर्छ, सांसद बनाउनुपर्छ भन्ने मेरो भनाइ हो। कमसेकम सांसद बनाउनुपर्छ, मन्त्री बनाउनुपर्छ।
जस्तो जुन कुलमान घिसिङको आज बिदाई भएको तपाईँले चाहिँ जुन जानकारी पाइसकेपछि चाहिँ तपाईँलाई चाहिँ कस्तो अनुभव भयो?
मैले यो फोनमा के भन्न खोज्दै थिएँ भने कुलमान सर तपाईँ बिदाई हुनुभयो, हामी पनि एकदम भावुक भएका छौँ। तपाईँको भावपूर्ण बिदाई, त्यो ग्रेसफुल एक्जिट, त्यो स्वर्णकाल, तपाईँको डायमन्ड काल सुरु होला भन्ने हामीले आश गर्दा गर्दै आज बिदाई भयो। के तपाईँ सदाको लागि बिदाई हुने इच्छा गरेको हो त तपाईँले, या त तपाईँ कार्यकाल थपियो भने फेरि पनि आफ्नो काममा उच्चस्तरीय नतिजा देखाउने सुरमा हुनुहुन्छ? यदि तपाईँ चाहनुहुन्छ भने हामी फेरि पनि लबिङ गर्न सक्छौँ। कहाँ जानु पर्यो, कहाँ घेर्नु पर्यो, अनसन बस्नु पर्यो, के गर्नु पर्यो भनेर मैले यसरी नरम स्वरमा, यसरी गरम स्वरमा त होइन, नरम स्वरमा उहाँसँग जिज्ञासा राख्न खोजेको थिएँ। पुण्य गौतम अनसनदेखि ज्यान दिन पनि तयार छ कुलमान घिसिङज्यूको लागि। यति कुरा म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु। र मैले भन्न खोजेको के भने कुलमान घिसिङज्यूको इच्छा नै रहेन भने कतिपय मान्छेको के हुन्छ भने ठुलो प्रगति गर्न चाहने मान्छे एउटै पदमा दोहोरिन चाहँदैन क्या सर। यो मनोविज्ञान पनि बुझ्नुपर्छ। कुलमानजीले पनि भन्नुभएको छ अब आउने उत्तराधिकारी म जत्तिकै योग्य, मेरै उत्तराधिकारी उहाँहरू पनि राम्रो नतिजा दिन सक्ने 101 काबिल अफिसर हुनुहुन्छ लाइनमा भनेर भन्नुभएको छ। र मेरो भनाइ पनि के हो भने कुलमानजीलाई योभन्दा ठुलो पदमा जाने इच्छा रह्यो भने त्योभन्दा ठुलो खुसीको कुरा केही हुँदैन। र सायद अब सचिवलाई नमस्कार गर्नुपर्ने, मन्त्रीलाई जी हजुरी गर्नुपर्ने, यही नेपाल विद्युत प्राधिकरणको कार्यकारी प्रमुखमा नदोहोरिने उहाँको इच्छा पनि हुनसक्छ है। जहाँ इच्छा त्यहाँ उपाय, उहाँले इच्छा मात्रै गर्नुपर्छ। जन जनको हृदयमा जनताको मन जितेको आदरणीय कुलमान घिसिङज्यूलाई हामी यदि राजनीतिमा आउन चाहनुहुन्छ भने अब उहाँहरूले आउन नचाहे त खाए खा नखाए घिच भन्ने शैलीमा ल्याउनु हुँदैन। आउन चाहनुहुन्छ भने भविष्यमा उहाँ मन्त्री बन्न सक्नुहुन्छ। अझ तरक्की गर्दै जाँदा प्रधानमन्त्री राष्ट्रपति बन्ने अधिकार हामी जस्तै हर कसै उहाँलाई पनि हुन्छ। एउटा कुरा चाहिँ के हुन्छ भने नि सबै मान्छेलाई मन्त्री पदले लोभ्याउँदैन भन्ने कुरो म तपाईँलाई उदाहरण दिन चाहन्छु। मिडियाको दुनियाँको बेताज बादशाह मान्ने सिएनएनका लेजेन्डरी प्रस्तोता जसले डोनाल्ड ट्रम्प र ओबामालाई पनि हायल कायल बनाएका छन्, इजरायलको प्रधानमन्त्री बेन्जामिन नेतान्याहुलाई समेत नतमस्तक बनाएका छन्, ल्यारी किङ। ल्यारी किङलाई बाराक ओबामाले आफ्नो क्याबिनेटको, तपाईँलाई थाहा छ नि, आफ्नो क्याबिनेटको सञ्चार मन्त्रीमा अफर गर्नुपर्दा "I am not fit for politics" भनेर सरी बाई भन्नुभएको थियो। त्यसै गरी उहाँले पनि त्यो सोच्न सक्नुहुन्छ, किनभने यहाँ मन्त्री मात्रै ठुलो पद होइन कि मन्त्री प्रधानमन्त्री धेरै भए। तर एउटा कुरा ख्याल गर्नु होला, हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू, पूर्व प्रधानमन्त्रीज्यूहरूले जसरी सङ्घर्ष गरेर आउनुभएको छ, उहाँहरूले सङ्घर्षको महत्त्व बुझ्नुभएको छ। लक्ष्मीप्रसाद देवकोटा मेरो क्याबिनेटको मन्त्री हुनुहुन्थ्यो भनेर यति लामो सिरुपाते जुङ्गा बोकेका, जुङ्गा भएका डाक्टर केआई सिंहले त्यतिखेर भन्नुहुन्थ्यो रे, तपाईँलाई यो कुरा थाहा छ नि, प्रधानमन्त्री समेत मन्त्रीमाथि गर्व गर्नुहुन्थ्यो। कुलमानजी भनेको इतिहासमा मन्त्री प्रधानमन्त्री नभए पनि अहिले हुनुहुन्न उहाँ, भविष्यमा हुनुहोला, हाम्रो आशीर्वाद छ, नहुन पनि सक्नुहुन्छ, हुनुहोला, हाम्रो आशीर्वाद छ, तर कुनै मन्त्री प्रधानमन्त्रीको भन्दा उहाँको क्रेज कम छैन। आदरणीय कुलमान घिसिङज्यू, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँले अँध्यारोको समुद्रमा डुबेको देशलाई लोड सेडिङ मुक्त बनाइदिनु भयो, अँध्यारोको सुरुङमा अल्मलिरहेको देशलाई झिलिमिली बनाइदिनु भयो, तपाईँलाई धन्यवाद छ, तपाईँलाई हाम्रो आशीर्वाद छ। र कुलमान घिसिङज्यूले राजनीतिमा आउने सङ्कल्प गर्नुभयो भने हामी पुरापुर मद्दत गर्छौँ। उहाँ नेकपामै आउनुहुन्छ, मेरो विश्वास हो। कुनै नयाँ पार्टीको फन्डामा रफू चक्करमा रफू मास्टर भएर उहाँ अगाडि जानुहुन्न। उहाँलाई थाहा छ यस्ता कुरा चार दिनका चाँदनी फिर अँधेरा हो। त्यसकारण लोकतान्त्रिक गणतन्त्रभन्दा दायाँ बायाँ लाग्नुहुन्न। नेपाल कम्युनिस्ट पार्टी नै उहाँको चोइसको विषय हुनेछ, मेरो विश्वास छ, मेरो सूचनाले पनि यही भन्छ। र मैले बुझेसम्म बालुवाटारका र सिंहदरबारका खबरीलालहरूले अझै पनि उहाँको पुनर्नियुक्तिको सम्भावना टारेका छैनन्। उहाँले चाहनु मात्रै पर्छ। र कुलमान घिसिङज्यू, तपाईँ खडेरीमा बर्सात टाइपको एउटा लेजेन्डरी प्रशासक हुनुहुन्छ, हामीलाई धन्य बनाइदिनु भयो तपाईँले।
पक्कै पनि फेरि एकचोटि ट्राई गर्ने कि फोन?
एकचोटि फेरि ट्राई गरौँ, अन्तिम मौका कहिलेकाहीँ सदुपयोग पनि हुनसक्छ। मैले फेरि कोसिस गरेँ। हजुर, मैले फेरि एकचोटि कुलमान घिसिङज्यूलाई, यो चाहिँ लास्ट कल हो, यो उठ्यो भने हामी बहुत खुसी हुनेछौँ।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
व्यस्त भन्छ, फेरि एकचोटि गरौँ।
काटेको।
होइन, व्यस्त।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त।
उहाँले सायद बिजी मोडमा राख्नुभएको छ फोनलाई। खैर, उहाँले यो भिडियो अवश्य पनि हेर्नुहुन्छ, तपाईँ ढुक्क हुनुहोस्। र कुलमान घिसिङज्यू विरुद्ध कसैले पेलपाल झेलझाल ठेलठाल गर्छु भनेर सोध्छ भने, कुलमान घिसिङज्यू विरुद्ध कसैले बात बहादुरी गर्छ भने त्यसको खैरियत छैन। र यति कुरा चाहिँ सच्चा कुरा मैले तपाईँलाई भन्न चाहन्छु कि हेर्नुहोस्, जीवनमा मान्छेले इमान्दारितालाई छोड्नु हुँदैन। अनेस्टी is best policy भन्ने तपाईँलाई थाहा छ। त्यस कारणले गर्दाखेरि कुलमान घिसिङ जस्तै एउटा कुरा ख्याल राख्नुहोस्, मान्छे सातौँ आसमानमा पुगेर लोकप्रियताको शिखरमा पुग्यो भने पनि राजनीतिक रूपमा ऊ एकदम सफल हुन्छ भन्ने जरुरी छैन। हेमावती नन्दन बहुगुणालाई सात सिँढीबाट खत्रकै पछार्ने मिस्टर अमिताभ बच्चन जोसँग हात मिलाउँदाखेरि मान्छे 7 दिन हात धुँदैन थिए, आज पनि उनको अटोग्राफ लिएको त्यो डायरीलाई मान्छेले 7 पत्रे दुलोमा घमिराले खान्छ कि भनेर भोटे तालचा ठोकेर राखिरहेका छन्। अमिताभ बच्चन समेत राजनीतिमा यति हैरान परेसान भए बफोर्स काण्डपछि यो मेरो बसको कुरा होइन भनेर उनी अगाडि बढे। त्यस कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, रवि लामिछानेज्यूलाई पनि कतिपयले फेसबुकै फन्डा मचाएर अब उहाँको खाए खा नखाए गीत शैलीमा उहाँलाई राजनीतिमा इच्छा नहोला, होला छुट्टै कुरो हो। अब उहाँ सञ्चार कर्ममा स्थापित व्यक्तित्व हुन चाहनुहुन्छ, विजय कुमार करण थापर जस्तो। ए राजनीतिमा यो क्याबिनेट ऊ क्याबिनेट फलाना तिलाना ढिस्काना भनेर मान्छेले पद विभाजन गरिरहेका छन्। हामी भन्न चाहन्छौँ रवि लामिछानेजी, पुण्य गौतम, हामी जस्ता मान्छेलाई अहिले पद नभए पनि हामी मन्त्रीभन्दा कम चर्चित छैनौँ। हामीले काम गरेका कामहरू बढी राम्रोसँग गएका छन्। त्यस कारणले गर्दाखेरि इमान्दार हुनुपर्छ, काम गर्नुपर्छ, देश र जनताको पक्षमा काम गर्नुपर्छ, देशको पक्षमा, जनताको पक्षमा, विकासको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध, विकृति विरुद्ध, विसङ्गति विरुद्ध हर ठाउँमा धावा बोल्नुपर्छ। ठिङ्ग सती साल जस्तो भएर न्यायको पक्षमा एक्लो बृहस्पति भएर गर्दन जाला, तर सत्यको पक्षमा, इन्साफको पक्षमा एक रत्ती पनि झुक्दिन चुक्दिन भनेर अगाडि बढिसकेपछि हुनसक्छ आलोचनालाई आलोचना सर पचाइदिनु पर्ने हुनसक्छ, सत्यको विजय भएरै छाड्छ। म एक हिसाबले सोकरातवादी हुँ, अलोकप्रिय सत्यको प्रवक्ता बन्नुहोस्, लोकप्रिय झुटको पछाडि हाप र झाप गरेर बाह्र हाते पटुकी कसेर मैदानमा नआउनुहोस्। र म भन्न चाहन्छु कुलमानजी, तपाईँको भव्य सफलता होस्, उन्नति होस्, प्रगति होस्, लटालट उन्नति होस्। कुलमानजीको भविष्य उज्जवल छ र हामी तपाईँसँग हातमा हात काँधमा काँध मिलाएर लोकतान्त्रिक गणतन्त्रको मर्म र भावनाभित्र रहेर तपाईँ राजनीतिमा आउन चाहनुहुन्छ भने नेकपामा तपाईँलाई welcome गर्न हामी आतुर छौँ। तपाईँ सायद त्यही पेरिफेरीमा हुनुहुन्छ र तपाईँ राजनीतिमा नआइकन म शुद्ध समाजसेवा अथवा प्रशासनिक सेवा गर्न चाहन्छु भन्नुहुन्छ भने तपाईँ राजदूत हुनुहोस् अथवा मन्त्री हुनुहोस्, तपाईँलाई welcome छ। हामी यही भन्न चाहन्छौँ।
राजनीतिमा नआइकन कसरी मन्त्री
हुन्छ नि, प्रशासकीय मान्छेहरू भएका छैनन् भनेर छमछमी छड्के तिलहरी लगाएर कण्ठे झुम्के बुलखी लगाएर नाच्ने यो रेडियो नेपाल हो, अब म फलानीबाट समाचार सुन्नुहोस् भन्ने हाम्री दिदी राष्ट्रिय सभामा जानुभयो नि त। अनि त्यसपछि डाक्टर युवराज खतिवडाले पनि त उहाँ एकाडेमिसियन हो, एउटा मौद्रिक अर्थशास्त्री हो, राष्ट्रिय योजना आयोगको उहाँ उपाध्यक्ष हुनुभयो, उहाँको पनि त राजनीतिक पृष्ठभूमि थिएन नि त, तर हुनुभयो नि त। तर फेरि राजनीतिमा नभएका मान्छे चाहिँ आवधिक रूपमा क्षणिक रूपमा मन्त्री हुन सक्छन्।
पक्कै पनि। हस्, thank you so much हजुरलाई।
हस्, धेरै धेरै धन्यवाद। कुलमानजीलाई भेट्न अब हामी छिट्टै जानेछौँ, त्यो दिनको प्रतीक्षा गरौँ। कुलमानजीले फेरि पनि म दोहोऱ्याएर भन्न चाहन्छु, कुलमानजीले चाहनुभयो भने उहाँको पुनर्नियुक्ति हुने अझै पनि सम्भावना छ। उहाँले चाहनु भएन, मलाई लाग्छ एउटै कक्षामा दुईचोटि उहाँ पढ्न चाहनुहुन्न, त्योभन्दा माथिको सोपान चढ्न चाहनुहुन्छ, प्रगतिको खुड्किला चढ्न चाहनुहुन्छ, सफलताको हिमाल आरोहण गर्न चाहनुहुन्छ भने सफलतालाई उहाँको पाउले पछ्याउनेछ, उहाँको हरेक इच्छा पुरा हुनेछ, उहाँ राजदूत मन्त्री बन्न सक्नुहुन्छ अहिले।
हस्, thank you.
हस्, धन्यवाद।